गएको हप्ता हामीले बाइबल अर्थ प्रकाशनको नम्बर 1 अध्ययन गर्न थालिरहेका छौँ। त्यो चाहिँ हो सन्दर्भद्वारा अर्थ प्रकाशन गर्ने। सन्दर्भ चाहिँ प्रमुख नियम हो अनि आज पनि त्यो हामी चाहिँ अगाडि बढाउँदैछौँ। सन्दर्भद्वारा नै हामीले बाइबलको अर्थ प्रकाशन गर्नुपर्छ। हामीले चाहिँ बृहत सन्दर्भलाई बुझ्न आवश्यक छ भन्यौँ। भनेको पुस्तकको मूल विषय के हो, लेखक को हुन्, कसले लेखेको थियो, ऐतिहासिक पृष्ठभूमि के थियो इत्यादि। त्यसपछि त्यो जानेपछि चाहिँ प्रत्यक्ष सन्दर्भलाई हामीले चाहिँ अवलोकन कसरी गर्ने भन्ने चाहिँ विभिन्न कुराहरू हेरेका थियौँ। कसरी हामीले चाहिँ संयोजक शब्दहरूलाई चाहिँ ध्यान दिनुपर्छ अनि त्यसपछि चाहिँ संयोजक शब्द नभए पनि अघिल्लो र पछिल्लो तिरको खण्डहरूलाई हामीले हेरेर चाहिँ हाम्रो अध्ययनको खण्डलाई चाहिँ बुझ्नुपर्छ। अनि साथै जहाँ प्रभुले दोहोऱ्याउनुहुन्छ र जोड दिनुहुन्छ दोहोऱ्याएर, त्यसलाई हामीले चाहिँ ध्यान दिनुपर्छ। अनि कडा भाषा प्रयोग गर्नुभएकोलाई ध्यान दिने अनि साथै सारांशहरूलाई पनि हामीले ख्याल गर्ने र चाबी शब्दहरूलाई पनि हामीले ध्यान दिएर चाहिँ हामीले सन्दर्भ, प्रत्यक्ष सन्दर्भलाई चाहिँ हामीले बुझ्न सक्छौँ भनेको थियौँ। अनि त्यहाँ हाम्रो अध्ययन पुगेको थियो। आज चाहिँ अब अझ हामी केही निश्चित खण्डहरू हेर्दै सन्दर्भद्वारा अर्थ लगाउँदाखेरि हामीले चाहिँ अर्थ बुझ्न थाल्छौँ बाइबलको त्यो खण्डहरूको वास्तविक अर्थ। अड्कलबाजी गर्नु छैन, हामी कुनै मान्छे विद्वानमा भर पर्नु छैन, हामी किताबहरू अध्ययन गर्ने हो, तर हामी चाहिँ अन्धाधुन के अरे अन्धो तरिकाले त गर्नु हुँदैन थियो। हामीले चाहिँ आफै नै बाइबल प्रभावकारी अध्येता हुन चाहिरहेका छौँ है। त्यसैले पहिलो चाहिँ हामी मत्ती 7:1 बाट हामी सुरु गर्नेछौँ। मत्ती 7:1 मा यो डाँडाको उपदेशमा प्रभुले चेलाहरूलाई एउटा आज्ञा दिनुभएको छ। मत्ती 7:1। अनि मत्ती 7:1 मा लेखेको छ, न्याय नगर र तिमीहरूको न्याय नगरियोस्। अब यो न्याय नगर भन्ने यो आज्ञालाई चाहिँ वर्तमान इसाई जगतले धेरै दुरुपयोग गर्दछ। उनीहरूले भन्छ, हेर प्रभुले भन्नुभयो न्याय नगर, तिमी को हो? म कस्तो सङ्गीत सुन्ने, बजाउने, हाम्रो आराधनामा प्रयोग गर्ने, हामी कस्तो लुगा लाउने, तिमी को हो न्याय गर्ने? त्यसरी उनीहरूले चाहिँ यो पदलाई चाहिँ प्रयोग गरेर न्याय गर्नै हुँदैन भनेर उनीहरूले चाहिँ भन्छन्। तर वास्तवमा हामीलाई बाइबलको अन्य ठाउँहरूमा त न्याय गर्नुपर्छ भनेको छ। जस्तै कि पहिलो थेसलोनिकी 5:21 मा सबै कुरा जाँच्न त न्याय गर्दैछौँ। अनि त्यहाँ भनेको छ जुन कुरा असल छ भनेपछि असल छ कि छैन न्याय गर्नु पर्यो, जुन कुरा असल छ त्यसमा टाँसी बस। यसरी न्याय त गर्नुपर्छ। हरेक आत्मालाई विश्वास नगर, पहिले यूहन्ना 4 बताएको छ, त्यहाँ धेरै झुटा आत्माहरू छन्। नभए सन्दर्भले हामीले यो निश्चय गरी जान्न सक्छौँ। यहाँ पढ्दै जाँदा देख्छौँ कि जब पढौँ एकचोटि मत्ती 7:1-5, न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी तिमीहरूको पनि न्याय गरिनेछ, र जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। अनि तिम्रो भाइको आँखामा भएको छेस्कोलाई तिमी किन हेर्दछौ तर आफ्नै आँखामा भएको मुढालाई चाहिँ थाहा पाउँदैनौ? अथवा कसरी तिमी आफ्नो भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेस्को निकाल्न देऊ भनी भन्छौ, हेर त तिम्रो आफ्नै आँखामा मुढा छ। अब 5 पद, कसलाई सम्बोधन गरिएको छ? हे कपटी, पहिले तिम्रो आफ्नै आँखाबाट मुढा निकाल, त्यसपछि आफ्नो भाइको आँखाबाट छेस्को निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ। त्यसैले यहाँ सन्दर्भमा देख्छौँ कपटीपूर्ण अथवा कपटपूर्ण न्याय नगर भन्नुभएको, अर्थात् आफ्नै जीवनमा चाहिँ हामीले त्यस्ता गरिरहेका छौँ जुन चाहिँ अर्कालाई चाहिँ तिमी नगर भन्दैछ। त्यस्तो खालको न्याय चाहिँ परमेश्वरले चाहिँ हुँदैन भन्नुभएको छ है। कपटपूर्ण न्याय, गलतलाई न्याय नै नगर त प्रभुले भन्नुभयो होइन। असल र खराब खुट्याउन सक्ने हामी बाइबल अध्येता हुनुपर्छ भन्नुभएको छ। अनि अर्को एउटा खण्डमा, अर्को खण्डमा जाउँ, पहिलो कोरिन्थी 6:12 मा, पहिलो कोरिन्थी 6:12 अर्को उदाहरण हेर्दैछौँ। यहाँ चाहिँ पावल प्रेरितले चाहिँ कोरिन्थमा भएको विश्वासीहरूलाई 12 पदमा यसरी लेख्छन्, पहिलो कोरिन्थी 6:12, सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर म कुनैको वशमा पनि पर्ने छैन। यहाँ पावलले के भनिरहेका छैनन् भने जे गरे पनि हुन्छ, सबै कुरा मेरो निम्ति उचित छ। अब यो पदलाई एक्लै लियो भने चाहिँ अनि यसलाई सन्दर्भ राम्रोसँग बुझेन भने चाहिँ जे पनि चल्छ भनेको जस्तो देखिन्छ। तर वास्तवमा सन्दर्भ हेऱ्यो भने सबै कुराहरू भनेको चाहिँ सांसारिक कुराहरू पनि उचितै हुन्छ भनेको होइन। तर 13 पदमा हेर्नुहोस्, वास्तवमा खानेकुराको विषयमा यो शिक्षा हो। खानेकुराको सम्बन्धमा चाहिँ यो स्वतन्त्रता छ, सबै कुराहरू खान स्वतन्त्र छ भन्दैछ। 13 पद खानेकुराहरू देख्नुभयो भनेर अनि त्यसपछि बताएको छ पेटका निम्ति र पेट खानेकुराहरूका निम्ति हो। यसरी चाहिँ नयाँ नियममा चाहिँ यहुदीहरूलाई जस्तो यो खान हुने त्यो खान नहुने त्यसरी चाहिँ छुट्याउनु भएको छैन। त्यसैले यसको विषयमा त्यसपछि अर्को खण्ड हेरौँ, दोस्रो तिमोथी 2:16 मा। अनि जो जो गएको क्लासमा हुनुहुन्न थियो तपाईँहरूले चाहिँ गएको हप्ताको सुन्नुहोला, जुन चाहिँ के अरे रेकर्डिङमा छ, युट्युबमा पनि छ, स्काइपमा पनि छ। दोस्रो तिमोथी 2:16 मा, तर अशुद्ध र व्यर्थका बकबक त्याग, किनकि तिनीहरू झन ठुलो अभक्तितिर बढ्दै जानेछन्। प्रश्न उठ्छ, यो अशुद्ध र व्यर्थका बकबक भनेको के हो, यसको अर्थ के हो? अब सन्दर्भद्वारा नै यसको अर्थ प्रकाशन गर्न सकिन्छ। यहाँ देख्छौँ 15 पदमा त्यसको अघिल्लो पदमा हेऱ्यो भने 15 पदमा भनेको छ, आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ। यसको तुलनामा चाहिँ यो अशुद्ध र व्यर्थको बकबकले चाहिँ सत्यको वचनलाई चाहिँ टेढामेढा पार्छ। जस्तो कि यहीँ तल 18 पदमा उल्लेख छ, यी झुटा शिक्षकहरूको कुरा हो, उनीहरूले के भन्छन् 18 पद, जसले बौरी उठाइ भइसक्यो भनेर सत्यको सम्बन्धमा बाटो बिराएका छन् र कतिको विश्वासलाई उल्टाइदिन्छन्। त्यसैले खाँटी शिक्षाको विपरीत शिक्षालाई चाहिँ यहाँ अशुद्ध र व्यर्थका बकबक भनेको छ। कस्तो बयान है, पवित्र आत्माले झुटो शिक्षालाई चाहिँ अशुद्ध र व्यर्थको बकबक भन्ने छ, सानो कुरो होइन झुटो शिक्षा। अर्को कुरा हामी देख्छौँ यही सन्दर्भबाट 16 पदमा पढौँ फेरि, तर अशुद्ध र व्यर्थको बकबक त्याग, किनकि तिनीहरू भनेको मतलब यस्तो झुटो शिक्षा सिकाउनेहरू, अशुद्ध व्यर्थको बकबक बोल्नेहरू झन् ठुलो अभक्तितिर बढ्दै जानेछन्। त्यसैले अशुद्ध र व्यर्थको बकबक चाहिँ त्यस्ता कुराहरू हुन् जसले चाहिँ अभक्ति ल्याउँछ, अलमल ल्याउँछ, गडबड ल्याउँछ शिक्षामा र खराब फल, खराब परिणाम ल्याउँछ। झुटो शिक्षाहरूको बिगबिगी छ अनि धेरै प्राय नयाँ विश्वासीहरू र धेरै शिक्षा नपाएकाहरूले छुट्याउन सक्दैनन्। अनि हामी भन्छौँ त्यो युट्युबका शिक्षकहरू, रेडियोका शिक्षकहरू, टिभीका शिक्षकहरूबाट चाहिँ पर बस्नुहोस्। कि त तपाईँ आफै नै एकदम छुट्याउन सक्ने व्यक्ति हुनु पर्यो, अनि त्यस्तो होस् भन्ने हेतुले यो चाहिँ यी क्लासहरू गरिरहेका छन्। अनि यस्ता बाइबलको अर्थ प्रकाशन गर्न सक्ने नियमहरू तपाईँले चाहिँ यत्तिकै जान्नु पर्यो, अनि तपाईँले चाहिँ छुट्याउन सक्नु पर्यो, नत्र भने तपाईँलाई चाहिँ अभक्तितिर अगाडि धकेल्छ झुटो शिक्षकहरूलाई। तेस्रो कुरा चाहिँ के पनि देख्छौँ, यो अशुद्ध र व्यर्थको बकबक चाहिँ कस्ता कुराहरू हुन् भने क्रिस्चियनलाई एकदम हानि पुर्याउने कुरा हुन्। 17 पद अनुसार पढौँ, अनि तिनीहरूको वचनले सड्ने घाउले झैँ खाँदै लैजानेछ। त्यसैले सड्ने घाउ, ग्याङ्ग्रिन, क्याङ्कर अथवा क्यान्सर जस्तै यो फैलिनेछ र यसले चाहिँ यदि यसलाई काटिएन भने पुरै अङ्गलाई चाहिँ र पुरै स्वास्थ्यलाई चाहिँ खराब गर्नेछ। त्यो भयो अशुद्ध र व्यर्थको बकबक। अब अर्को पनि हेरौँ, तीतस 3:9, तीतस 3:9। यहाँ पनि पावलले पास्टर तीतसलाई त्यहाँको मण्डलीमा चाहिँ कसरी नेतृत्व गर्नुपर्छ, के सिकाउनुपर्छ, के चेतावनी दिनुपर्छ इत्यादि कुरा सिकाउने क्रममा 3 अध्यायको 9 पदमा आएर चाहिँ यसरी लेख्छन्, तर मूर्खतापूर्ण विवादहरू, वंशावलीहरू, कलहहरू र व्यवस्था सम्बन्धी झगडाहरूबाट पर बस, किनकि ती बेफाइदाका र व्यर्थका हुन्। अब प्रश्न उठ्छ, यो मूर्खतापूर्ण विवादहरू भनेको चाहिँ कस्तो हो? अब हामी विश्वासीहरू सुसमाचार सुनाउन खोज्दा, बाइबलको सत्यता सुनाउन खोज्दा त्यहाँ विरोध गर्ने मान्छेहरू त आउँछन्, अनि त्यहाँ छलफल पनि हुन्छ, कुराकानी हुन थाल्छ, अनि कुनै पनि अनि विवाद पनि उठ्छ। विवाद भनेको त्यहाँ चाहिँ उसले कुरा काट्न थाल्छ, अनि हामीले बाइबलले काट्नु पर्यो है, त्यस्तो गर्दै नगर्नु भने हो। एउटा शब्द चाहिँ यहाँ मूर्खतापूर्ण विवादहरूबाट पर बस। अब पावलले त सभाघरहरूमा गएर तर्क वितर्क गर्दै सिकाउँथे, तर ऊ चाहिँ मूर्खतापूर्ण विवादहरूमा चाहिँ जेलिएनन्। अनि के हो त मूर्खतापूर्ण विवादहरू भनेको चाहिँ? अनि यसलाई चाहिँ विवादलाई प्रश्न पनि भनेको छ, मूर्ख प्रश्नहरू। अब त्यस्तो खालको मूर्ख प्रश्न अथवा मूर्ख विवादहरू भनेको चाहिँ यस्ता रहेछन्। यो सन्दर्भबाट हामीले अर्थ लाउन सक्छौँ। यसको अगाडिको 8 पदमा चाहिँ हामी पढौँ त, त्यहाँ लेखेको छ, यो विश्वासयोग्य वचन हो र म चाहन्छु तिमीले निरन्तर यी कुराहरूमा जोड देऊ कि जसले परमेश्वरमा विश्वास गरेका छन् उनीहरूले असल असल कामहरूमा लागिरहनमा ध्यान दिउन्। यी कुराहरू मानिसहरूको निम्ति असल र लाभदायक छन्, तर संयोजक शब्द मूर्खतापूर्ण विवादहरू इत्यादिबाट चाहिँ पर बस। त्यसैले यो संयोजक शब्दले के देखाउँदैछ भने 8 पदमा चाहिँ एउटा साँचो क्रिस्चियन हो भने उसको जीवनमा चाहिँ असल असल कामहरूमा ऊ लागिरहनुपर्छ भन्ने कुरा छ। तर मूर्खतापूर्ण वाद विवादहरू भनेको जुन शिक्षकहरूले चाहिँ असल कामहरूमा लागिरहनु पर्दैन भन्छ, उनीहरू को कुराहरू चाहिँ मूर्खतापूर्ण तर्कहरू अथवा वाद विवाद हुन्, अथवा असल कामहरू महत्त्वपूर्ण छैन क्रिस्चियन जीवनमा भनेर सिकाउनेहरू छन्। त्यो चाहिँ मूर्खतापूर्ण विवादहरूमा आइपर्छ। अर्को कुरा 9 पद अनुसार मूर्खतापूर्ण विवादहरू भन्नाले चाहिँ त्यस्तो रहेछ, त्यस्तो खालको प्रश्न गर्ने मान्छेहरू जसले चाहिँ कलह उत्पन्न गराउँछ। त्यही 9 पदमा भनेको छ, झगडा उत्पन्न गराउँछ। त्यस्तोबाट चाहिँ हामी पर बस, साइड लागिहाल्ने। अर्को कुरा यही 9 पदबाट यो देख्छौँ, मूर्खतापूर्ण विवादहरू भन्नाले चाहिँ त्यस्तो खालको कुरा गर्ने व्यक्तिहरू हुन् जसले चाहिँ व्यवस्थालाई, पुरानो नियमको मोशाको व्यवस्थालाई चाहिँ दुरुपयोग गर्छ। यहीँ यसको कुरा छ, व्यवस्था सम्बन्धी झगडाहरू गर्नेहरू, जुन चाहिँ यो आनसाङहोङको समूहवालाहरू त्यस्तै छन्। उनीहरूले चाहिँ यो निस्तार चाड मान्नुपर्छ भन्ने पुरानो नियमको नियम ल्याउँदै अनि त्यसपछि पेन्टेकोस्टको चाड मान्छौँ रे उनीहरूले। अब हामीले हेर्दैछौँ मूर्खतापूर्ण विवादहरू भन्नाले चाहिँ चौथो कुरा त्यस्ता कुराहरू हुन् जुन चाहिँ फाइदाजनक छैनन्, बेफाइदाको कुराहरू। 9 पदमै भनेको छ, किनकि ती बेफाइदाका र व्यर्थका हुन्। अनि पाँचौँ बुँदा चाहिँ यो हो, 9 पद त हामी अध्ययन गर्दैछौँ, 8 पद र 9 पदबाट हामीले चाहिँ यसको अर्थ देख्यौँ र 10 पदबाट अर्को पनि कुरा बुझ्छौँ। 10 पदमा लेखेको छ, पहिलो र दोस्रो चेतावनी दिएपछि विभाजन ल्याउने मानिसलाई के गर? रद्द गर। अब उसँग कुनै सम्बन्ध यहाँ राख्नु छैन। अब भनेपछि यहाँ यो मूर्खतापूर्ण विवादहरू गर्ने व्यक्ति चाहिँ झुटो शिक्षकले प्रयोग गर्ने तर्क वितर्क र प्रश्नहरू हुन्। त्यसैले यसरी हामीले अर्थ बुझ्न सक्छौँ स्पष्ट साथ। दोस्रो तिमोथी 3:17 16 पद, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक छ। अनि 17 पद, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। सिद्ध होस् भनेछ विश्वासी जन। अब कतिले सिकाउँछन् कि एउटा क्रिस्चियनले मुक्ति पाएपछि कुनै कुनै क्रिस्चियनहरू चाहिँ केही गरिकन सिद्ध बन्न सक्छन्, पाप रहितै हुन सक्छन् यही जीवनमा भनेर सिकाउँछन्। अरे यहाँ पनि अब सिद्ध होस् त भनेको छ, तर एकछिन है, यो सिद्ध होसको माने के हो? यही खण्डमा चाहिँ हामीले राम्रोसँग हेऱ्यो भने यो सिद्ध होस् भनेको पाप रहित सिद्धताको शिक्षा सिकाइरहेछ नि यो पदले। यहाँ के सिकाइरहेछ भने यहाँ भनेछ यो विश्वासी चाहिँ पवित्र शास्त्रद्वारा, जसद्वारा 17 पद भनेको पवित्र शास्त्रद्वारा परमेश्वरको जन एउटा विश्वासी हरेक असल कामका निम्ति पूर्ण रूपले के भनेछ? सुसज्जित भई सिद्ध होस्। यसको माने चाहिँ परमेश्वरको इच्छा उसले आफ्नो जीवनमा पुरा गर्नको लागि पवित्र शास्त्रले उसलाई चाहिँ तयार बनाउँछ। पवित्र शास्त्रले नै उसलाई परमेश्वरको इच्छा यो जीवनमा पालन गर्नलाई, त्यसमा हिँड्नलाई, प्रभुको सेवा गर्नलाई तयार बनाउँछ। जसरी एउटा सिपाहीलाई चाहिँ लडाइँमा जानलाई र सफलतापूर्वक लडाइँमा चाहिँ भिड्नलाई उसलाई सुसज्जित पार्नुपर्छ पूर्ण रूपले। उसको लागि बुट चाहियो, हेलमेट चाहियो, के अरे बन्दुक चाहियो, अरू के के चाहियो मैले यहाँ सम्झन सकिरहेको छैन, किनभने म कहिले पनि नेपाल आर्मीमा भर्ती भएको थिएन। प्रभुको आर्मीमा त छौँ हामी। अनि उसलाई अनि तालिम दिनु पर्यो। अनि त्यति भएपछि चाहिँ ऊ पूर्ण रूपले सुसज्जित छ है। त्यो अर्थमा चाहिँ एउटा विश्वासी चाहिँ सिद्ध, सबै उसलाई चाहिने चिजहरू छ। पवित्र शास्त्रीले त्यस्तो गर्छ, शास्त्रले। हिब्रू 10:26 हिब्रूको पुस्तकमा चाहिँ कतिपय त्यस्ता पदहरू छन् जसलाई चाहिँ सन्दर्भमा यसरी अध्ययन नगरेको व्यक्तिलाई चाहिँ, एउटा विश्वासीलाई पनि अत्याउँछ। ओहो, एउटा साँचो विश्वासीले पनि मुक्ति गुमाउन सक्छ कि जस्तो पो छ त यहाँ त। त्यस्ता पदहरूमध्ये एउटा पद यहाँ हो, हिब्रू 10:26। अथवा एउटा विश्वासी नै पछि गएर अविश्वासी बन्न सक्छ कि जस्तो कि। हिब्रू 10:26 लेखेको छ, किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूका निम्ति कुनै बलिदान बाँकी रहँदैन। ओहो, यहाँ त त्यस इच्छापूर्वक पाप गर्यो भने त अब पापको क्षमा छैन कि क्या हो? अब यो पदलाई मात्रै, त्यही पदलाई मात्र हेरेर बस्यो भने चाहिँ अनेक विचार आउन सक्छ, तर सन्दर्भले चाहिँ, प्रत्यक्ष सन्दर्भले चाहिँ अनि बृहत सन्दर्भले पनि हामी चाहिँ त्यस्तो गलत अर्थ प्रकाशनबाट जोगिन सक्छौँ। सन्दर्भ के छ पढ्दै जाउँ। यहाँ 27, 28 र 29 सम्म पुग्नुपर्छ। 27 पद, तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छन्। अब यहाँ पनि पढेर रोक्यो भने त लौ अब त विश्वासी पनि नरक जान सक्छ जस्तो छ। एकछिन यहाँ 28 पदमा जाउँ। जसले मोशाको व्यवस्था तुच्छ ठान्थ्यो त्यो 2 वा 3 जना साक्षीका वचनको आधारमा बिना दया मर्थ्यो भने, धैर्य गर्नुहोस्, 29 पदमा पनि पुग्नु पर्यो। तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ जसले परमेश्वरको पुत्रलाई पाउमनि कुल्चिएको छ, बाचाको रगतलाई जसद्वारा ऊ पवित्र पारेको थियो अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ। ए, अब पो यहाँ अर्थ खुल्यो। यो वास्तवमा
जुनसुकै
पापको कुरा गरेको होइन। 26 पदमा जुन चाहिँ भनेको छ नि, हामी इच्छापूर्वक पाप गर्दछौँ, यो चाहिँ पापको कुरा गरेको होइन कि कुनै, तर तोकिएर विशिष्ट एउटा पापको कुरा गरेको जुन चाहिँ 29 पदमा भनेको छ।
जुनसुकै।
यहाँ लेखेको छ उसले चाहिँ परमेश्वरको पुत्रलाई नै पाउमुनि कुल्चेको छ। यो व्यक्तिले भन्छ येशू ख्रीष्ट र मेरो प्रभु होइन हो है। अनि बाचाको रगतलाई अपवित्र ठानेको छ। येशू ख्रीष्टको बगेको रगत, एक समय मैले पनि त्यो प्रचार गर्थेँ हो भन्थ्यो, तर मलाई चाहिँ विश्वासै लाग्दैन। यसबाट के देखिन्छ भने यो व्यक्ति साँच्चै विश्वास गरेको रहेछ त? कसैले भन्नुहोस् त मलाई यहाँ। होइन है, त्यहाँ तपाईँहरू जो जो सुन्दै हुनुहुन्छ, यो व्यक्ति वास्तवमा नामधारी विश्वासी रहेछ भन्ने कुरा चाहिँ समय केही बितेपछि उसले लिएको अडानबाट, उसले इन्कार गरेको सत्यताहरूबाट, सुसमाचारलाई नै उसले इन्कार गर्दैछ, प्रभुलाई नै इन्कार गर्दैछ भनेपछि ऊ कहिले पनि साँचो गरी प्रभुको थिएन। त्यसैले यसरी प्रश्न हुन्छ जब हामी चाहिँ सन्दर्भ हेर्छौँ। पहिलो राजा 22:15 पल्टाउँ। अब पहिलो राजा 22 अध्यायमा चाहिँ दुईजना राजाहरू लडाइँ गर्न जान लागिरहेछ। उत्तरको इजरायलको दुष्ट राजा अहाब र दक्षिण यहुदाको विश्वासी राजा यहोशापात। ठुलो भुल गर्दैछ यहोशापात, एउटा मूर्तिपूजक राजासँग यसरी साँठगाँठ बाँध्नुमा। अनि यहाँ देख्छौँ कि यहोशापातको अनुरोधमा एउटा अगमवक्तालाई बोलाइन्छ, किनभने यो परमेश्वर इच्छा हो त भन्दैछ यहोशापात, उसलाई शङ्का लाग्दैछ। अनि भविष्यवक्ता मिकायालाई बोलाइन्छ, जसलाई चाहिँ आहाबले घृणा गर्थे, किनभने उसले सत्य बोल्थे। अनि यसरी लडाइँमा जानु त ठिक थिएन। अनि वास्तवमा यो लडाइँमा आहाब राजा मारिनेवाला थियो अनि निकै नोक्सानी हुनेवाला थियो। अब तर मिकाया परमेश्वरको अगमवक्ता आएर के भन्छन् हेर्नुहोस् त, पहिलो राजा 22:15 तब तिनी राजा कहाँ आए अनि राजाले तिनलाई यसो भने, मिकाया, लडाइँ गर्न के हामी रामोत गिलादमा जाउँ कि छोडौँ? अनि तिनले जवाफ दिए, जानुहोस् र सफल हुनुहोस्, किनकि परमप्रभुले त्यसलाई राजाको हातमा सुम्पिदिनु भएको छ। अब यसो हेर्दाखेरि त अरे मिकायाले कस्तो सल्लाह दिइरहेको यहाँ। अब यहाँसम्म पढ्यो भने तर सन्दर्भ योभन्दा पछिल्तिरको पदहरू पढ्दै जाउँ त, यहाँ पढ्दै गएपछि त देख्छौँ कि वास्तवमा मिकायाले चाहिँ ठट्यौलीमा अर्थात् यो व्यङ्गात्मक जवाफ दिइरहेको रहेछ। अनि भन्ने कुरा चाहिँ यहाँ पढ्दै गएपछि देख्छौँ। हेर्नुहोस् न यहाँ 17 पदमा, तब तिनले भने, मैले सारा इजरायललाई गोठालो नभएका भेडाहरू चाहिँ पहाडहरू हुँदो तितर बितर भएको देखेँ। अनि परमप्रभुले भन्नुभयो, यिनीहरूका मालिकहरू छैनन् भनेको राजाहरू, यिनीहरू हरेक शान्तिसित आफ्नो घरमा फर्केर जाउँ। अनि यस्तो प्रकारले चाहिँ हामीले चाहिँ देख्छौँ कि सन्दर्भबाट चाहिँ अर्थ बुझ्न सक्छौँ। अर्को ठाउँमा जाउँ, पहिलो यूहन्ना 4:18, पहिलो यूहन्ना 4:18 यहाँ लेखेको छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर निकालिदिन्छ, किनभने डरमा बढी पीडा हुन्छ। जो डराउँछ ऊ प्रेममा सिद्ध पारिएको छैन। यसको माने के हो? यहाँ चाहिँ डर हुनु चाहिँ यहाँलाई नकारात्मक अर्थमा यहाँ प्रयोग भएको छ। तर हामीलाई अरू ठाउँमा थाहा छ, जस्तो कि हिब्रू, यो ठाउँ नछोड्नुहोस् एकछिन, जस्तो कि एकैछिनलाई औँला यहीँ राखेर हिब्रू 12:28लाई हेर्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, हिब्रू 12:28मा, यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भय अर्थात् ईश्वरीय डर साथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ। अरे हिब्रू 12:28मा चाहिँ परमेश्वरको डर मान्नुपर्छ भन्दैछ। अनि पहिलो यूहन्ना 4:18मा चाहिँ डर त यो निकालिनुपर्ने कुरा भन्दैछ। के हो यो? अब कुरा के भने पहिलो यूहन्ना 4मा चाहिँ डरलाई चाहिँ अनन्त दण्ड, परमेश्वरको अनन्त न्याय र दण्डमा पर्ने कुराको डरको बारेमा कुरा गरिरहेको छ। कसरी त्यो हामीलाई थाहा छ? सन्दर्भ हेरौँ न, 14 पददेखि, पहिलो यूहन्ना 4:14 पढ्यौँ भने, अनि हामीले देखेका र देखेका छौँ र गवाई दिन्छौँ, पिताले पुत्रलाई संसारका मुक्तिदाता हुनका निम्ति पठाउनु भयो। येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनी जस कसैले स्वीकार गर्छ उसमा परमेश्वर रहनुहुन्छ र ऊ परमेश्वरमा। अनि परमेश्वरको जो प्रेम हामीप्रति छ त्यसलाई हामीले जानेका र विश्वास गरेका छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ ऊ परमेश्वरमा रहन्छ अनि परमेश्वर उसमा रहनुहुन्छ। अनि हेर्नु 17 पद, न्यायको दिनमा हामीलाई साहस होस् भनेर यसैमा हाम्रो प्रेम सिद्ध पारिएको छ, किनभने जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि यस संसारमा छौँ। त्यसैले यहाँ स्पष्ट देख्छौँ कि जब हामीले सुसमाचार बुझ्छौँ, परमेश्वरले संसारको मुक्तिदाता हुनलाई आफ्नो पुत्रलाई पठाउनु भयो, परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि ख्रीष्ट हामीलाई मर्नुभयो हामीलाई मुक्ति दिनलाई। त्यसरी विश्वास गर्ने व्यक्तिले के जानेको छ? परमेश्वरको प्रेमलाई जानेको छ।
अनि उसमा परमेश्वरको प्रेम सिद्ध भएको छ। अनि उसलाई अब डर छैन, त्यो परमेश्वरको प्रेमलाई जानेर डर निकालिदिएको छ, होइन त? अनि उसलाई डर छ अब म अनन्त दण्डमा पर्छु भन्ने छैन, न्यायको डर छैन, ऊ प्रेममा सिद्ध पारिएको छ। त्यो अर्थमा यूहन्नाले त्यसको कुरा गर्दैछ। तर अर्कोतिर हिब्रूको पुस्तकमा चाहिँ क्रिस्चियन जीवनमा चाहिँ मुक्तिको सवाल होइन, तर क्रिस्चियन जीवन र क्रिस्चियन सेवामा परमेश्वरको डर मान्दै, भय मान्दै हामीले गर्नुपर्छ। अर्थात् कस्तो खालको डर हो त्यो? त्यो चाहिँ बुवाप्रति एउटा छोराको डर। उहाँलाई चाहिँ हामी बेखुसी पार्न चाहँदैनौँ, उहाँलाई चित्त दुःख शोकित पार्न चाहँदैनौँ। अनि उहाँको नत्र भने के आउँछ? उहाँलाई दुखित पार्यो भने ताडना आउँछ। अनि सन्दर्भ त्यही छ, हेर्नुहोस् त, हिब्रूको 12 को सन्दर्भ त्यही नै हो है। छोराहरू हौ, ताडना, हरेक छोरालाई ताडना कोर्रा लाउनु। अनि हामीलाई ताडना पाउन त हामी चाहँदैनौँ नि, होइन? हामी त उहाँलाई खुसी पार्न चाहन्छौँ। अनि यदि पारेन भने ताडना पाउँछ, हामीलाई थाहा छ, हामी विश्वासीलाई थाहा छ। अनि त्यस्तो खालको भय र त्यस्तो खालको डरको कुरा गरिरहेको। अर्को पनि एउटा हेरौँ। अब अगाडि बढौँ। याकुब 2:24 मा, याकुब 2:24, ओ यो खण्डलाई पनि धेरै गलत बुझिन्छ। तपाईँहरू पल्टाउँदै गर्नुहुँदाखेरि म बुटोल नेर धेरै वर्ष, कति वर्ष अगाडि हो, शीतलनगर भन्ने ठाउँमा त्यहाँ केही व्यक्तिहरूलाई भेट्न गएको थिएँ। अनि त्यहाँ चाहिँ एउटा अर्को चर्चको एकजना शिक्षक आएर त्यहाँ केही कुरा गर्न थाल्यो। अनि मैले भने मुक्ति कसरी पाइन्छ भनेर सिकाउनुहुन्छ। अनि त्यो कुरा गर्दै गर्दै मैले चाहिँ एफसी 2:8बाट सिकाएँ। मैले चाहिँ यहाँबाट सिकाउँछु एफसी 2:8 कि मुक्ति चाहिँ विश्वासद्वारा हो, कामबाट होइन। अनि उसले भन्यो, अँ त्यहाँ त्यो त लेखेको छ, तर याकुबमा त कामद्वारा पनि भनेको छ, त्यसैले कुरा यस्तै छ क्या है। अनि फुत्त निस्क्यो त। अब हेरौँ न त याकुबमा के लेखेको छ। याकुब 2:24मा, अब त तिमीहरूले विश्वासद्वारा मात्र होइन तर कामहरूद्वारा मानिस धर्मी ठहरिन्छ भन्ने कुरा देख्यो। उता हामीले चाहिँ एफसी 2 अनि रोमी 3:24 इत्यादिमा चाहिँ मानिस सित्तैमा धर्मी ठहरिन्छ भनेको छ। एकचोटि रोमी 3:24मा पनि जाउँ त। अनि यसो हेर्दाखेरि यो जुधेको जस्तो देखिन्छ, तर वास्तवमा होइन। रोमी 3:24मा र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। अनि अझ रोमी 4:4 र 5मा हेऱ्यो भने यहाँ लेखेको छ, अब जसले काम गर्दछ त्यसका निम्ति ज्याला अनुग्रह होइन तर हक ठहरिन्छ। अब 5 पदलाई ध्यान दिनुहोस् त, रोमी 4:5, तर जसले काम गर्दैन भनेको मतलब मुक्तिको निम्ति धार्मिकता पाउनलाई उसले काम केही गर्दैन, तर भक्तहीनलाई धर्मी ठहराउनु हुने माथि अर्थात् प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्छ, उसका निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ। अनि वास्तवमा यो दुईटा यसो हेर्दाखेरि चाहिँ ओहो, याकुबले त कामद्वारा धर्मी ठहरिन्छ भनेछ, विश्वासद्वारा मात्र होइन। पावलले भनेछ कामद्वारा होइन, विश्वासद्वारा मात्रै। तर जब सन्दर्भ अनि जुधेको जस्तो देखिन्छ, तर सन्दर्भलाई हेर्दाखेरि केही जुधेको छैन। किन? किनभने पावलले रोमीमा एफएसीमा कुरा गर्दाखेरि चाहिँ मुक्तिको सन्दर्भ, प्रत्यक्ष सन्दर्भ चाहिँ मुक्तिको विषयलाई चाहिँ सम्बोधन गर्दैछ। कसरी एउटा हराएको पापी मान्छे परमेश्वरसँग ठिक सम्बन्धमा आउन सक्छ? अनि उसले के भन्छ भने एउटा पापीले केवल येशू ख्रीष्टमाथि भरोसा गर्नुपर्छ, उहाँको अनुग्रहमाथि मुक्ति पाउनलाई, त्यसमा केही थप्नु हुँदैन। तर याकुबले अर्कोतिर चाहिँ मुक्तिको विषयमा चर्चा गरिरहेका छैनन्। याकुबले चाहिँ क्रिस्चियन भएर सेवा गर्ने विषयलाई चर्चा गर्दैछ। कसरी एउटा मुक्ति पाइसकेको मान्छेले आफ्नो जीवनमा परमेश्वरलाई खुसी पार्ने हो। उसले भन्छ, यदि साँचो विश्वास उसँग छ भने त्यो उसको साँचो विश्वास चाहिँ उसको कामहरूद्वारा प्रमाणित हुन्छ, देखिन्छ। त्यो अर्थमा चाहिँ उसको कामहरूले उसलाई धर्मी ठहराएको छ। कामहरूले चाहिँ ऊ चाहिँ साँचो विश्वासी रहेछ भन्ने कुरा चाहिँ देखाएको छ। अनि फेरि तुलना यस्तो छ है, विषय फरक हो, मुक्तिको विषय पावलले, क्रिस्चियन सेवाको विषय याकुबले। त्यस्तै पावलले चाहिँ कुरा गर्दाखेरि एउटा पापीको दृष्टिकोणबाट चाहिँ यहाँ चर्चा गर्दैछ कि मुक्ति पाउनलाई एउटा पापीले केवल अरू कुनै कुरा नथपिकन है, नजोडिकन येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ मुक्ति पाउनलाई। उसले आफ्नै धर्म धार्मिकतालाई चाहिँ फोहोर थाङ्नाको रूपमा इन्कार गर्नुपर्छ, यशैया 64:6 अनुसार। अनि सबै स्वधर्मीपनलाई उसले फाल्नुपर्छ। रोमीहरू यहुदीहरूले त्यसो गरिरहेका थिएनन्, त्यसैले उनीहरूले मुक्ति पाउन सकेनन्। त्यो कुरा रोमी 9:30-33 छ। अनि आफ्नो धार्मिकतालाई फालेर पूर्ण रूपमा येशू ख्रीष्टमा भरोसा गर्नुपर्छ। उहाँले चाहिँ उद्धारको कार्य आफ्नो रगत बगाउनु भएर पूर्ण रूपमा सिद्ध्याउनु भयो भनेर प्रभु म तपाईँमा भरोसा गर्छु मेरो मुक्तिको लागि, मेरो आफ्नो केहीमा पनि भरोसा गर्दैन भनेर जब र पापीले त्यसरी भरोसा गर्छ ऊ धर्मी ठहरिन्छ भनेर पावलले चाहिँ एउटा पापीको दृष्टिकोणबाट यो चर्चा गरिरहेका छन् भने अर्कोतिर याकुबले चाहिँ एउटा क्रिस्चियन, मुक्ति पाइसकेको क्रिस्चियनको दृष्टिकोणबाट यो भन्दैछ, अर्थात् मुक्ति पाए भन्ने एउटा क्रिस्चियन हुँ भन्ने व्यक्तिको दृष्टिकोणबाट। त्यसैले एउटा क्रिस्चियन यदि ऊ साँच्चै ख्रिस्टमा विश्वास गरेको छ भने उसले त प्रभुको आज्ञाहरू पालन गर्नुपर्छ, त्यसरी भनिरहेको छ याकुबको पुस्तकमा। ऊ साँचो क्रिस्चियन हो भने उसले त दिलो ज्यानले प्रभुको सेवा गर्नुपर्छ जसले उसलाई किन्नुभयो। अनि यदि म क्रिस्चियन हुँ भन्दै ऊ विद्रोहमा जिउँछ अनि परमेश्वरको वचनलाई वास्तै गर्दैन भने चाहिँ उसले के देखाउँदैछ? ऊ साँचो विश्वासी होइन। उसले चाहिँ बरु के गर्दैछ? आफैलाई धोका दिँदैछ। त्यसरी सिकाइरहेछ याकुबको पुस्तकमा। अब एउटा अभ्यास गरौँ, तपाईँहरूले पत्ता लगाउनु पर्यो। अब उपदेशकको पुस्तक 10 अध्यायमा पल्टाउनुहोस् त मसँगै। उपदेशक अध्याय 10 अनि उपदेशक 10 को 16 पदको अर्थ हामी पत्ता लगाउन चाहन्छौँ। अनि पत्ता लगाउने नियम के हो? सन्दर्भ है, सन्दर्भद्वारा अर्थ प्रकाशन गरिन्छ। उपदेशक 10 को 16 यसरी लेखिएको छ, हे देश, जब तेरो राजा केटा हुन्छ र तेरा शासकहरूले बिहानै भोजन गर्छन् तब तँलाई हाय भनेछ। यसको माने के हो? कसरी पत्ता लगाउने? के भनेको यो? जीवन भाइले ठिक जवाब दिनुभयो। उहाँले भन्नुभयो 16 पदमा चाहिँ बिहानै भोजन गर्नुको माने चाहिँ मतवालीपनको लागि रहेछ। उनीहरू त बिहानै उनीहरू मातिरहेको रहेछ। अनि त्यो कुरालाई हाय भनेको बिहान ब्रेकफास्ट नखानु भने होइन, खानुपर्छ। रातभरि नखाएपछि बिहान त ब्रेकफास्ट खाइन्छ है। तर 17 पदले देखायो उनीहरू चाहिँ वास्तवमा मात्नलाई रहेछ। अब यसरी हामीले चाहिँ अर्थ प्रकाशन गर्न सक्छौँ, सन्दर्भ। अब हामी चाहिँ के अरे अर्थ प्रकाशनको 15वटा नियम मध्येमा चाहिँ एउटा नियम चाहिँ हेर्न भ्यायौँ, त्यो चाहिँ हो सन्दर्भद्वारा अर्थ प्रकाशन। अनि अब चाहिँ हाम्रो यो परिमार्जित सूचीमा चाहिँ अर्को नियम आउँदैछ। त्यो के हो भने प्रभावकारी बाइबल अध्येताले अर्थ प्रकाशन गर्न बाइबलको एउटा खण्डलाई अर्को खण्डसँग तुलना गरेर अर्थ प्रकाशन गर्छ। त्यसैले छोटकरीमा भन्यो भने
निजले एउटा खण्डलाई अर्कोसित तुलना गर्दछ।
खण्ड तुलना गरेर, खण्ड खण्ड तुलना गरेर अर्थ प्रकाशन गर्नु। पहिलो कोरिन्थी 2:13 जाउँ। पहिलो कोरिन्थी 2:13 अति नै लाभदायक अध्ययन भइरहेको छ अनि यो दोस्रो नियमले पनि धेरै मद्दत गर्नेछ। अनि यसलाई चाहिँ हामी राम्ररी बुझाउन र बुझ्न चाहन्छौँ। पहिलो कोरिन्थी 2:13 चाहिँ पढ्छौँ, ती कुराहरूलाई मानिसको बुद्धिले सिकाइएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरू आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ। अब यो माथि र तल यसको पनि सन्दर्भ जब हेर्छौँ, यहाँ चाहिँ के को कुरा भइरहेछ भने पवित्र शास्त्र। अनि यहाँ त्यसैले यो 13 पदको सन्दर्भको लागि चाहिँ पनि हामीले चाहिँ 10 देखि एकचोटि पढौँ। हुन त 9 देखि अस्तिको हप्ता हेरेको थियौँ कि परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ यस्ता कुराहरू तयार पार्नु भएको छ जुन आँखाले पनि नदेखेका, कानले पनि नसुनेको, आफ्नो चित्तमा पनि नपसेको कुराहरू चाहिँ यहाँ बाइबलमा परमेश्वरले चाहिँ प्रकट गर्नुभएको छ। 10 पद, तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ। त्यसपछि 11 पद, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसको कुराहरू जान्दछ र? त्यही प्रकारले परमेश्वरका कुराहरू, अब यो वाक्यांशलाई राखिछोड्नुहोस् है, परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। परमेश्वरका कुराहरू भनेको के हो? ठिक बाइबलका कुराहरू भनेको है। पढ्दै जाउँ 12 पद, अब हामीले यस संसारको आत्मालाई होइन तर परमेश्वरबाटका आत्मालाई पाएका छौँ। परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर परमेश्वरबाट सित्तैमा दिएका कुराहरू, फेरि पवित्र शास्त्रमा उल्लेखित कुराहरू जान्न सकौँ भनेर। 13 पद अब आइपुग्यो। ती कुराहरूलाई, अब हेर्नुहोस् है, ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरू आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ। त्यसैले यहाँ चाहिँ परमेश्वरको कुराहरू चाहिँ शब्दहरूमा हामीलाई बताइएको छ। यो शब्द चाहिँ मान्छेको बुद्धिले सिकाएको शब्द होइन, तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा भनेपछि पवित्र शास्त्रको कुरा हुँदैछ फेरि शब्दहरू नै। अनि त्यो चाहिँ हामीले चाहिँ कसरी त्यसलाई प्रयोग गर्नुपर्छ, बताउनुपर्छ, बुझ्नलाई बताउनलाई त बुझ्नु पर्यो, पावलले बताउँछ भन्दैछ। यहाँ भनेको छ आत्मिक कुराहरू आत्मिक कुराहरूसँग तुलना गर्दै। आत्मिक कुराहरू भनेको के हो? फेरि बाइबलकै कुराहरू, खण्डहरू। त्यसैले एउटा बाइबलको खण्ड अर्को बाइबलको खण्डसँग तुलना गर्दै। अनि यो चाहिँ हामी अब हेर्दैछौँ। अब यसरी बाइबलको एउटा खण्डलाई अर्को खण्डसँग तुलना गर्ने कुरा चाहिँ केमा आधारित छ भने सम्पूर्ण पवित्र शास्त्र वास्तवमा एउटा सिङ्गो परमेश्वरबाटको प्रकाश हो, सिङ्गो प्रकाश हो। यो चाहिँ आपसमा पूर्ण रूपले मेल खान्छ। अनि तुलना गर्दै यसरी अर्थ प्रकाशन गर्नु भनेको चाहिँ के हो भने पवित्र शास्त्रको संयुक्त गवाहीको प्रकाशमा चाहिँ हामीले अर्थ प्रकाश गर्नु हो। अनि भन्ने हो भने चाहिँ बृहत सन्दर्भद्वारा नै अर्थ प्रकाशन गर्नु हो फेरि, अर्थात् पूर्ण बाइबलको सन्दर्भ अनुसार चाहिँ बुझ्नु कुनै पनि पवित्र शास्त्रको खण्डलाई। ठिक छ, स्पष्ट छ है? अनि कसरी तुलना गर्ने त है? एउटा पद पढ्दैछु, ल अब कुन पदसँग तुलना गर्ने मैले? अब यदि हामीले भर्खर पढ्न थालिरहेछौँ भने त हामीलाई तुलना गर्नै आउँदैन है। त्यसैले हामी बाइबल धेरै पढ्दै जति समय बिताउँछौँ त्यति नै हामीले चाहिँ अब एउटा पदलाई अर्को पदसँग तुलना गर्न सक्छौँ। तर एउटा पुस्तक छ, अब एउटा पुस्तक यहाँ, यो पुस्तक है the treasury of scripture knowledge है, यति मोटो पुस्तक छ। यसमा चाहिँ उत्पत्तिदेखि प्रकाशको एउटा एउटा पदको एउटा एक किसिमको शब्द के अरे पदकोश जस्तो, हरेक पदमा जाँदाखेरि त्यो पदसँग मेल खाने अथवा तुलना गर्न मिल्ने अर्को पदलाई त्यहाँ सूचित गरेको हुन्छ। यहाँ चाहिँ लाखौँवटा है, 5 लाखभन्दा बढी यस्तो पदहरू सूचित गरेको छ, एकदम बहुमूल्य छ। अनि यो पुस्तकमा नि पाइन्छ र अहिले चाहिँ कम्प्युटर सफ्टवेयरमा पनि हुन्छ, अनि सजिलै साथ प्रयोग गर्न सकिन्छ। अनि यो चाहिँ किन आवश्यक छ भने हामीले खाँटी शिक्षा जान्नलाई चाहिँ हामीले एउटा पदबाट मात्र एउटा शिक्षा निर्माण गर्न मिल्दैन। बाइबलले अन्य ठाउँमा पनि यस विषयमा खास के सिकाएको छ भनेर तुलना गरेर अनि संयुक्त गवाहीद्वारा हामीले चाहिँ खाँटी शिक्षा त्यहाँ हामीले प्राप्त गर्छौँ। अर्को चाहिँ अनि आज चाहिँ बुँदाहरू मात्र दिन भ्याउँछु किनभने समय भइसक्यो है। अर्को चाहिँ त्यहाँ सतहमा हेर्दाखेरि एउटा खण्ड अर्को खण्डसँग जुधेको जस्तो जब हामीलाई लाग्छ, त्यस्तो लाई पनि हामीले चाहिँ समाधान गर्नलाई सतहमा अन्तर्विरोध देखेको जस्तो हुनसक्छ, त्यस्तोलाई चाहिँ खास अन्तर्विरोध होइन, बाइबल चाहिँ परमेश्वर सत्य वचन हो। हामीले चाहिँ अब अन्य खण्डहरूसँग तुलना गरेर पनि त्यसलाई समाधान गर्नलाई पनि तुलना गर्नुपर्छ। तेस्रो कुरा चाहिँ झुटा शिक्षाहरूलाई खण्डन गर्नलाई पनि यसरी तुलना गरेर हामीले त्यो झुटो शिक्षा हो भनेर हामीले निष्कर्ष निकाल्न सक्छौँ, किनभने झुटो शिक्षकहरूले एउटै पदलाई चाहिँ लिएर चाहिँ आफ्नो एउटा झुटो शिक्षा निर्माण गरिरहेको हुन्छ। अनि साथै पवित्र शास्त्रको कुनै पनि एउटा खण्डको पूर्ण अर्थ प्राप्त गर्नलाई पनि हामीले तुलना गर्नुपर्छ, किन एउटा खण्ड हेर्दा त्यहाँ एउटा टुक्रा सत्यता होला, अर्को ठाउँमा हेर्दा त्यसको अर्को टुक्रा होला। अनि यसको उदाहरणहरू चाहिँ हामी आउने पालि चाहिँ हेर्नेछौँ।